कार्यक्रम समय सन्दर्भबाट एलिनाको नमस्कार। रेडियो काबेली 95.8 मेगाहर्जको दैनिक प्रस्तुति कार्यक्रम समय सन्दर्भमा हामी समसामयिक र जनसरोकारका विषयवस्तुमाथि रहेर चर्चा परिचर्चा गर्ने गर्दछौँ। तपाईँले हाम्रा सम्पूर्ण सेवा radiokabeli.com साथै हाम्रो पात्रो र नेपाली पात्रो मार्फत विश्वभरबाट एकैसाथ सुन्न सक्नुहुनेछ। आज पनि म फरक विषयवस्तुका साथमा उपस्थित भइसकेको छु। आजको श्रृङ्खलामा भने म अहिलेको बर्खायाममा फक्ताङलुङ गाउँपालिकामा भइरहेका विपदका घटना र ती विपदहरूबाट बच्न र उद्धारका कार्यहरूमा के कस्ता कार्य भइरहेका छन् यी आदि विषयवस्तुमाथि रहेर फक्ताङलुङ गाउँपालिकाका अध्यक्ष राजन लिम्बू मुक्तिसँग कुराकानी गर्नेछु। अध्यक्षज्यू, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
गत वर्ष पनि फक्ताङलुङ गाउँपालिकालाई नै अलि बढी प्राकृतिक विपदको चपेटा पर्यो र यस वर्ष पनि गत श्रावण 6 गते जुन सिम्बुवा खोला र घुन्सा खोलाको बाढीले गर्दाखेरि त रानी पुलमाथिको बेली ब्रिज बगाएको अवस्था थियो होइन। अहिले पनि बेली ब्रिज बनिसकेको अवस्था छैन। प्रमुख जिल्ला अधिकारी नेत्रप्रसाद शर्मा साथै जिल्ला प्रहरी कार्यालय ताप्लेजुङका प्रहरी नायब परीक्षक वेदप्रसाद गौतमले फिल्डमै गएर पनि हेर्नुभयो र तपाईँ आफै पनि लागिराख्नु भएको थियो। अहिलेको अवस्था के छ त्यहाँको, के उहाँहरूको भिजिट र तपाईँको भिजिटले के निष्कर्षमा पुग्नुभयो तपाईँहरू?
विशेष गरेर साउनको 6 गतेको बाढीले अलिक ज्यादा हामीलाई चाहिँ त्यहाँ चाहिँ अब असर पर्यो। अहिले उत्तर दक्षिण लोकमार्ग त्यो बेला रानी पुल एउटा रेमिट हाइड्रोले 78 सालमा बनाएको थियो। त्यो चाहिँ बाढीले लगिसकेपछि उत्तर दक्षिण लोकमार्ग त्यो तमोरमा अहिले पुल छैन। त्यसो भएको हुनाले हामी वडा नम्बर 6, 7 को मान्छेहरू आवतजातमा अवरोध भएको छ। विशेष गरेर हामीले अहिले समस्या भएको चाहिँ अब वडा नम्बर 6, 7 का मान्छेहरू बिरामी भयो भने एम्बुलेन्स आती जातिमा चाहिँ ठुलो समस्या छ। मान्छे बिरामी भयो भने बोकेर ल्याउनु पर्नेछ। यो एउटा हाम्रो चाहिँ प्रमुख समस्याको रह्यो अहिले। त्योभन्दा बाहेक अरू खोलाहरूमा झोलुङ्गे पुलहरू, पर्यटकीय स्थल नर्थ बेस क्याम्प यता चाहिँ क्याङ्सरा हुँदै तोरङदेन हुँदै जाने बाटोहरू पनि चाहिँ ठुलो समस्यामा परेको छ। अब यो सिजनसम्ममा हामीले कसरी बनाउने भन्ने यो चिन्ताको विषय छ। आंशिक अब घरहरू क्षति भएको छ। जोखिमपूर्ण ठाउँहरूमा चाहिँ हामीले चाहिँ अब अहिले चाहिँ ज्यान बचाउन अथवा चाहिँ सुरक्षित रहनलाई पालहरू दिएर हामी सुरक्षित ठाउँहरूमा चाहिँ बस्न हामीले चाहिँ भनेका छौँ। अहिले हाम्रो जिल्ला प्रमुख अधिकारी, सुरक्षाकर्मी साथीहरूसँग चाहिँ त्यहाँको अनुगमन, स्थलगत अनुगमन भए पश्चात हामी निरन्तर छलफलमा छौँ। हिजो पनि चाहिँ विपद व्यवस्थापन समितिको बैठकमा चाहिँ हामीले यिनै विषयमा चाहिँ रहेर चाहिँ छलफल गऱ्यौँ। अहिलेलाई त्यो अल्टरनेटिभ रुटको व्यवस्था गर्ने भनेर चाहिँ हामीले चाहिँ निर्णय गरेका छौँ। त्यहाँ चाहिँ संरक्षण क्षेत्र भएको हुनाले अलिक कानुनी व्यवधान र समस्यामा छ।
कञ्चनजङ्घा संरक्षण क्षेत्र भएको कारणले गर्दा तपाईँले योभन्दा अगाडि मैले नै समाचार तयार गर्न सम्पर्क गर्दाखेरि तमोर इनर्जी प्रालीले निर्माण गरेको ताम्मावा फेम्बु जोड्ने बेली ब्रिज प्रयोग गरी साँगु बगर हुँदै फाङबारी स्कुल फेम्बु लेप्चुङ लेलेप हुँदै उत्तर दक्षिण लोकमार्ग जोडिने मार्गलाई चाहिँ वैकल्पिक मार्गको रूपमा प्रयोगमा ल्याइने भन्नुभएको थियो होइन।
हो।
त्यसैलाई अहिले चाहिँ ल्याउने कोसिस गर्दाखेरि चाहिँ संरक्षण क्षेत्र भएकोले गर्दा कानुनी रूपमा समस्या भइरहेको अवस्था हो।
अहिले पहिला ट्र्याक ओपन भइसकेको चिजलाई अब अहिले तत्काल त्यसलाई अल्टरनेटिभ रुटको रूपमा चाहिँ हामीले प्रयोग गर्न सक्छौँ। त्यो चाहिँ तर 2 घन्टा त्योभन्दा बढी लाग्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ अहिले इमर्जेन्सी बाटो छिटो बनाउनको निम्ति चाहिँ हामीले चाहिँ लेलेप हुँदै फेम्बुको पुछार जोड्ने यो चाहिँ सर्ट रुट हामीले चाहिँ बनाउन खोजेका छौँ। त्यसमा चाहिँ भरपुर रूपले चाहिँ हाम्रो यता सुरक्षा निकाय, हाम्रो चाहिँ सिडिओ साहब लगायत हाम्रो सब साथीहरूले चाहिँ सहयोग गरिरहनु भएको छ। त्यो संरक्षण क्षेत्र भएको हुनाले हिजोको निर्णयमा पनि चाहिँ हाम्रो संरक्षण क्षेत्रको अध्यक्षले चाहिँ असहमति जनाएर जानुभएको छ। तर अहिलेको अवस्था भनेको चाहिँ विपद अवस्था हो। यो बेला चाहिँ तत्काल मान्छेले बचाउनलाई हामीले केही कानुनी व्यवधानहरूलाई पनि अलिकति चाहिँ विशिष्ट कन्डिसनमा त्यसलाई मिलाएर लानुपर्छ भनेर चाहिँ सबै हामी सहमति, राजनीतिक पार्टी, सरकारवालाहरू, सुरक्षाकर्मी, हाम्रो चाहिँ सिडिओ साहब, हामी सबै सहायक सिडिओ साहब, हामी सबै चाहिँ एकमत भएका छौँ र चाहिँ त्यो निर्णय भएको छ। अहिलेलाई हामी लेलेप हुँदै अथवा चाहिँ लेलेपको स्वास्थ्य चौकी हुँदै फेम्बुको तल्लो भेगमा चाहिँ जोड्ने गरी तत्कालै हामीले त्यो चाहिँ अहिले बेली ब्रिज त्यहाँ जहाँ बनेको छ, तमर 5ले बनाएको छ, त्यहाँ चाहिँ जोडेर चाहिँ हामीले चाहिँ अहिले तत्कालको समस्या समाधान गर्ने भन्ने खालको चाहिँ अब यो छलफल गरेका छौँ।
उहाँले असहमति जनाइसके पश्चात चाहिँ अब के हुन्छ?
उहाँले असहमति जनाउनु हुँदैन भन्ने हाम्रो कुरा हो। यो नागरिक अहिले चाहिँ समस्यामा परेको बेला चाहिँ हामीले तत्काल छिटो बाटो बनाउनु पर्छ भन्ने हाम्रो कुरा हो। किन भन्दाखेरि इमर्जेन्सी केसेसहरूमा लामो बाटो घुमाएर ल्याएर हामीले चाहिँ नागरिकको ज्यान जान सक्ने त्यो बाटो चाहिँ मुक्त बनाउन हामी सर्ट रुट चाहिँ हामीले छिटो बनाउनुपर्छ भन्ने हाम्रो छलफल हो। उहाँले असहमति जनाउँदै गर्दाखेरि अब त्यहाँका नागरिकलाई चाहिँ नागरिकको चाहिँ समस्यालाई मध्यनजर गरेर हामीले चाहिँ यो कुरालाई चाहिँ सम्बन्धित निकायहरूमा चाहिँ अब हाम्रो निर्णय चाहिँ पठाउने भन्ने चाहिँ हामीले चाहिँ छलफल गरेका छौँ।
यहाँहरूको फिल्डमा भएको मैले एउटा भिडियो देखेको थिएँ सामाजिक सञ्जालमा, जुन जेसिबीको डालीमा चढेर चाहिँ तपाईँहरू जानुभएको थियो। ठ्याक्कै त्यो चाहिँ कहाँको लोकेसन हो? तपाईँहरू कहाँको चाहिँ त्यसरी तपाईँहरू स्थलगत अनुगमन गर्न जानुभएको थियो?
यो चाहिँ ठ्याक्कै उत्तर दक्षिण लोकमार्ग यो तमोर करिडोर तामावा साइड हो। त्यो तामावा नजिकै हो, जुन साउन 6 गतेको बाढीले त्यो बाटो नै चुटाएर लगिदियो। त्यहाँबाट चाहिँ छिर्ने बाटै थिएन र तत्काल त्यसलाई चाहिँ जोड्नको निम्ति हामी हाम्रो सिडिओ साहब, यहाँको चाहिँ
पुलिसको डिएसपी साहब पनि जानुभएको थियो।
सुरक्षाकर्मी प्रमुखहरू हुनुहुन्थ्यो र प्रोजेक्ट तमर के अरे तमर 5 तमर एनर्जी प्रणालीका प्रोजेक्टका चाहिँ प्रतिनिधिहरू हुनुहुन्थ्यो। त्यो बेला चाहिँ हामीले त्यही दिन बाटो बनायौँ र त्यो बनाउनुभन्दा अगाडिको त्यो भिडियो हो, जुन कि त्यहाँ चाहिँ जाने ठाउँै थिएन र माथिदेखि र तल, माथिदेखि आउने र तलदेखि जाने बाटो नै चुटारी लगेको हुनाले चाहिँ त्यो बिच बाटोमा चाहिँ बाटो नभएको अप्ठ्यारो बाटो हुनाले चाहिँ हामीले त्यो जेसिबीको डालामा, स्काभेटरको डालोमा चाहिँ माथिबाट चाहिँ चढेर अनि वारी तारेको कुरा हो।
त्यस पश्चात अर्को पनि एउटा भिडियो थियो, बिरामीलाई रातभरि तपाईँहरूले बोकेर चाहिँ गाडी लाग्ने ठाउँसम्म ल्याउनु भएको थियो होइन? त्यो घटना चाहिँ ठ्याक्कै कहाँको थियो र उहाँ कस्तो हुनुहुन्छ अहिले?
उहाँ लुङथुङको हो, यो वडा नम्बर 6।
जो अहिले सडक चाहिँ सम्पर्क विच्छेद भएको छ वडा नम्बर 6 र 7 विशेष गरी।
एकदमै त्यहाँ विच्छेद भएको हुनाले र त्यो तामाको बाटो पनि चाहिँ अवरुद्ध भएको हुनाले त्यहाँ पुल थियो तामावा खोलामा, त्यो पनि चाहिँ बगाएको हुनाले त्यो तामावासम्म चाहिँ उहाँहरूले चाहिँ माथिदेखि त्यहाँका नागरिकहरूले, गाउँले, साथीभाइहरूले सबैले चाहिँ
विशेष गरी हाम्रो तेन्जिङ वालिङले त्यो भिडियो लगाइराख्नु भएको थियो,
हो, विशेष गरेर चाहिँ हाम्रो तेन्जिङ वालुङ शेर्पाज्यूको चाहिँ नेतृत्वमा त्यहाँको चाहिँ बिरामीलाई चाहिँ त्यहाँको गाउँले सबै उठेर चाहिँ बोकेर ल्याउनु भएको थियो।
स्ट्रेचरमा बोकेर ल्याउनु भएको थियो।
रातभरि नै लाग्यो। विशेष विशेष धन्यवाद छ हाम्रो सहयोगी गाउँका चाहिँ हाम्रो नागरिकहरूलाई, जुन दुःखमा चाहिँ उहाँहरूले साथ दिनुभयो। सरकारले पनि चाहिँ अब पहल कदमी यो दुःख देखेर चाहिँ जति सक्दो चाहिँ बनाउनु पर्छ भनेर हामीले हाम्रो औकातले भ्याएसम्म म पनि आफै त्यहाँ रात दिन लागिरहेको छु र अहिले रानी पुलसम्म आते जातेको लागि चाहिँ बाटो खुला भएको छ।
एकदमै त्यो खुसीको कुरा पनि हो होइन। र फाङबारी स्कुल छेउ पनि पहिरो गएको भन्नुभएको थियो होइन? अहिले त्यहाँको अवस्था कस्तो छ? गत वर्ष पनि त्यही पहिरो गएको ठाउँ र यस वर्ष पनि त्यही पहिरो गएको अवस्था भनेर भनिरहँदाखेरि त्यहाँका नागरिकहरूलाई स्थानान्तरण गरिएको अवस्था छ कि अहिले कस्तो अवस्था छ?
त्यो एउटा गहिरो गहिरोमा पर्छ। पहिला चाहिँ अलिक मुनिबाट गएको थियो, यो पटक चाहिँ माथि फाङबारी स्कुलको छेउबाट चाहिँ तल झरेको छ। त्यसले चाहिँ ठुलो रूपमा चाहिँ कृषि, विशेष गरेर चाहिँ मकै लाई क्षति पुर्याएको छ र दायाँ बायाँको घरहरूलाई जोखिम पारेको छ। अहिले त्यो बाटो पनि हामी जान्छौँ। त्यो चुट्टिएको बाटोहरू हामीले बनाइसकेका छौँ अहिले। त्यसो हुँदा तर त्यो बाटो चाहिँ 2 घन्टाभन्दा बढी लाग्छ। त्यसले गर्दाखेरि हामीले यो बाटोलाई अहिले तत्कालै चाहिँ प्रयोग गर्छौँ, तर अब केही महिनाभित्र चाहिँ अलिक सर्टेस्ट वे हामीले अहिले रोजेका हौँ।
बिरामीहरूको ज्यान रोज्न के अरे बचाउनका लागि।
हो, विशेष गरेर हामीले त्यहाँ चाहिँ सर्पको डर छ। सर्पको दंश अथवा सर्पले टोकेको मान्छेलाई चाहिँ एक घन्टा के अरे एक दिनभन्दा बेसी भयो भने त त्यो जीवन र यो चाहिँ समस्याको विषय छ। हामीले चाराली या चाहिँ गोपा क्याम्प पुर्याउनु पर्ने हुन्छ। त्यसो हुँदाखेरि चाहिँ त्यहाँ नै 2-3 घन्टा हामी घुमिबस्यौँ भने बिरामीलाई हामीले एकै दिनमा त्यहाँ पुर्याउन सक्दैनौँ। त्यस्तै अब बाटोघाटो चाहिँ अवरुद्ध हुन्छ, सिसामा खोलामा पुल छैन, त्यो ठुलो आयो भने त्यहाँ गाडी तर्न सक्दैन, मेसिनले चाहिँ सफा त्यसलाई चाहिँ सम्याएर तर्नु पर्ने हुन्छ। त्यस्तै गरेर चाहिँ थिवा यता चाहिँ लिङ्खिमका पुछारमा पनि चाहिँ अवरोध हुन्छ। त्यो कुराहरू सबै सम्याउँदै लानुपर्ने हुन्छ।
अस्ति पनि त एउटा बेली ब्रिज त बनाउनु भएको थियो नि यहाँले, होइन?
त्यो चाहिँ यसपालि चाहिँ हाम्रो तमोर इनर्जी प्रालीले चाहिँ अब सिस्ने खोलामा चाहिँ बेली ब्रिज बनाइसकेपछि यो वर्ष चाहिँ हामीले एकदमै सुखका साथ हामी चाहिँ अब हाम्रो पालिकासम्म चाहिँ हाते जातेमा अहिले सहज भएको छ,
जस सिस्ने खोलाले दुःख दिएको छैन यो वर्ष।
दुःख दिएको छैन। पोहोरको साल त हाम्रो गाडी नै बगाएर जेसिबीले निकाल्नु परेको थियो। विशेष गरेर हाम्रो एम्बुलेन्सहरू हाते जातेमा ठुलो समस्या हुन्थ्यो र त्यहाँको रुटको गाडी चाहिँ विशेष गरेर साह्रै समस्यामा पर्थ्यो। हाम्रो नागरिक आवतजातमा ठुलो समस्या थियो। तर यो पटक चाहिँ बेली ब्रिज भएपछि हामीले असाध्यै चाहिँ सहज भएको छ।
गाउँपालिकामा पनि गत साल पहिरो पसेको थियो, यस वर्ष कतिको जोखिममा छ गाउँपालिका जुन बसेको ताप्लेथुक क्षेत्र?
अहिलेसम्म चाहिँ केही पनि भएको छैन। सामान्य अलिअलि चाहिँ हुन्छ, तर त्यस्तो पहिरो नै चाहिँ चलेको छैन।
अब अलिकति कुरा गरौँ यो हाइड्रोको विवादको, होइन? भर्खरै पनि तोडफोड भयो कामदारहरू बस्ने ठाउँ, होइन? अझै पनि स्थानीय र प्रोजेक्ट जुन बनिरहेको छ उहाँहरू बिचमा अझै पनि सहमति हुन नसकेको अवस्था हो कि तपाईँ आफै पनि सहजीकरण गरिराख्नु भएको छ, लागि परिराख्नु भएको छ, खास यो के हो?
सामान्य विवाद भन्ने कुरो चाहिँ छुट्टै कुरा हो, तर मेरो आफ्नो नागरिकहरू समस्यामा नपरोस्, भोलि यो समस्याहरू विभिन्न खालका समस्याहरूबाट गुज्रेर आउँदाखेरि चाहिँ म माथि त्यस्तो गुनासो पनि नहोस् भन्ने हिसाबले स्थानीय सरकारले चाहिँ सक्दो समन्वय भूमिका खेलेको हो जस्तो लाग्छ मलाई। उहाँहरूलाई मेरो कार्यालयमा बोलाएर सिवा, मितलुङ गरी चाहिँ विभिन्न ठाउँमा उहाँहरूको चाहिँ अब आफ्नै स्थानमा पनि म गएर उहाँहरूसँग पटक पटक मैले चाहिँ समन्वय भूमिका खेलेको हो। उहाँहरूलाई चाहिँ यो विषयमा चाहिँ मैले कुरा राखेकै छु। अब अन्तिममा के भयो भन्दाखेरि चाहिँ अब यो वार्ता मेरो अथवा चाहिँ स्थानीय लेभलसम्मसँग नहुने, अब उहाँहरूले के भन्नुभयो भने उच्च वार्ता, उच्च स्तरीय वार्ता भन्नुभयो। अब उच्च स्तरीय वार्ता भनेको चाहिँ के हो भनेर मैले सोद्धाखेरि यसको पनि उत्तर आएन। अब स्थानीय सरकार प्रमुखको नाताले मै थिएँ, अनि केन्द्रको अथवा सङ्घको हाम्रो सिडिओ साहब हुनुहुन्छ प्रतिनिधि, र प्रदेशको हाम्रो मान्य निर्मला तामाङ पनि हुनुहुन्थ्यो। अब यो लेभलमा कुरा नमिल्ने भनेपछि अब मैले पनि अब मेरो त लेभलबाट नहुने भने अब यो मेरो औकातभन्दा बाहिरको विषय रह्यो, अब तपाईँहरू आफै गर्नुहोस्। अब यहाँ विभिन्न नियम कानुन कुराहरू छन्, मैले त आफ्नो कुराहरू उहाँहरूलाई राखेकै हो। त्यसो हुँदाखेरि चाहिँ अब हाम्रो लेभलबाट हुँदैन भने त उहाँहरू अब माथिल्लो लेभलमा कतातिर जाने हो, यो मलाई पनि थाहा भएन। मैले पटक पटक अब कोसिस गरेकै हो मेरो तर्फबाट, म आफै त्यसरी चाहिँ अब कोसिस गरेको छु।
16 पटकभन्दा बढी बैठक बसिसक्नुभयो।
त्यसो हुँदाखेरि चाहिँ मेरो मबाट मैले गर्न सक्ने भनेको चाहिँ त्यति नै हो। किनभने अब अहिले के भ्रम फैलाएको छ भने जनप्रतिनिधिहरूले स्वीकृति कसरी दियो जनताले नसोधी भन्ने कुराहरू कता कता भ्रम सिर्जना गरिरहनु भएको छ। फक्ताङलुङ गाउँपालिकाका आम नागरिकहरूमा मेरो अनुरोध के छ भने यो अहिलेको जनप्रतिनिधिहरूले गरेका होइनन्। यो 64 सालदेखिको चाहिँ यो एप्रुभल, पहिला यतिखेर स्थानीय सरकार पनि थिएन सायद, त्यतिखेर चाहिँ अब गाविसहरू थियो होला सायद, गाविसहरू थियो, सचिवहरू ज्यूहरू हुनुहुन्थ्यो र राजनीतिक पार्टीहरू हुनुहुन्थ्यो। त्यतिखेर नै यो सबै कानुनी व्यवहार सबै कुराहरू चाहिँ डकुमेन्टेसनको कुराहरू सकेर अहिले चाहिँ काम सुरुवात गर्ने अवस्था हो। यो बेला चाहिँ अब हामीले रोक्ने, यसलाई चाहिँ बनाउन नदिने भन्ने हाम्रो लेभलबाट चाहिँ यो अधिकार छैन। त्यसो हुँदाखेरि चाहिँ यो अधिकार, यो चाहिँ स्वीकृति पहिला नै लिएको हुनाले यो अहिलेको जनप्रतिनिधिहरूले गरेको होइन भन्ने कुरा चाहिँ आम नागरिकलाई म तपाईँको लोकप्रिय काबेली एफएमबाट पनि चाहिँ यो कुराहरू चाहिँ उहाँहरूलाई चाहिँ सुनाउन चाहन्छु। त्यसो हुँदाखेरि चाहिँ अब अहिले मैले त्यतिखेरै भनेको छु, अब तपाईँहरूले के सोच्नु भएको छ, अब तपाईँहरूले मैले यत्रोसम्म कोसिस गर्दाखेरि तपाईँहरूको माग पनि आएन, नो हाइड्रो बाहेक विकल्प कुरा आएन। त्यसो हुँदाखेरि चाहिँ मैले पनि चाहिँ अब के गर्ने भन्ने कुरो चाहिँ रहेन। त्यसो हुँदाखेरि चाहिँ
ठ्याक्कै उहाँहरूको माग चाहिँ के छ?
उहाँहरूको माग नो हाइड्रो मात्रै छ, उहाँ बनाउनु हुँदैन भन्ने मात्रै छ।
बनाउनु हुँदैन भन्ने कुरा छ।
त्यसो हुँदाखेरि चाहिँ अब यो बनाउनु हुँदैन, प्रोजेक्ट अगाडि बढिसक्यो, माथिबाट स्वीकृति लिएर आइसक्यो, अब मैले स्थानीय सरकारले नबनाऊ भन्ने मेरो अधिकार पनि छैन।
प्रोजेक्ट त धेरै नै अगाडि बढिसक्यो।
त्यसले गर्दाखेरि अब तपाईँहरू आफै गर्नुहोस् है प्रोजेक्ट, र तपाईँहरू आफै गर्नुहोस्। अब आन्दोलन गर्नेले पनि अब जेसुकै गर्नुहोस्, मलाई चाहिँ अबदेखि चाहिँ मलाई चाहिँ नगुहार्नुहोस्। किन भन्दाखेरि मैले सक्ने कुरा मैले गरेको हो, नसक्ने कुरा चाहिँ मैले तपाईँहरूलाई चाहिँ म भन्दिनँ पनि, नसक्ने कुराहरूमा मैले चाहिँ त्यो जिम्मा लिँदिनँ। अब मसँग अब त्यस्तो गुनासो हामी जनप्रतिनिधिसँग तपाईँहरूले गुनासो पनि नगर्नुहोस्। अब यो हामीले देख्यौँ अस्ति मुकुमलुङमा पनि देखियो, अब अहिले तपाईँहरूले आन्दोलन गर्दा त्यस्तै होला। म यसको जिम्मा लिन्न। यसको जिम्मा स्वाभाविक रूपले चाहिँ यो आन्दोलनको योजनाकारले लिनुपर्छ, त्यहाँका जिम्मेवारीहरूले लिनुपर्छ र प्रोजेक्टले लिनुपर्छ। यो स्थानीय सरकारले, अब स्थानीय सरकारले नमानिसकेपछि यो उच्च स्तरीय भनेको चाहिँ माथिल्लो तहमा गइसकेपछि अब हाम्रो जिम्मामा रहेन भन्ने मेरो बुझाइ हो। मैले त्यो कुरा उहाँहरूले त्यतिखेर नै सूर्य कार्यालयमा मैले त्यो मिटिङमा पनि मैले भनेको छु। त्यसो हुँदाखेरि चाहिँ यस्ता खालका चाहिँ तपाईँहरूले चाहिँ भ्रम चाहिँ सिर्जना गरेर चाहिँ अहिलेको जनप्रतिनिधिहरूलाई खराब हो भन्ने खालको चाहिँ यहाँहरूले चाहिँ त्यो भ्रम सिर्जना नगरिदिनुहोस्। किन भन्दाखेरि यो आम मान्छेहरू बसेको बेला मैले बोलेको हो, तपाईँ हामीले छलफल गरेको कुरा हो। त्यसो हुँदाखेरि चाहिँ अब मैले त के भन्ने के हो त भन्दाखेरि चाहिँ यो स्वीकृति पहिल्यै भइसकेको हो। त्यसो हुँदाखेरि चाहिँ जायज मागहरूलाई खोज्ने अधिकार होइन, तपाईँहरूको चाहिँ अधिकार खोज्ने, तपाईँहरूको जायज मागहरूलाई स्थापित गर्ने जनप्रतिनिधि छ, त्यसमा हाम्रो प्रतिबद्धता छ। तर अब तपाईँहरूको जायज माग छैन भने चाहिँ हामीले पनि त्यो कुराहरू चाहिँ हामीले राख्न सक्दैनौँ। त्यसो हुँदाखेरि तपाईँहरूको जायज मागप्रति वार्ताको ढोका खुला राख्दै अहिले प्रोजेक्टले काम अगाडि बढाइरहेको छ। हिजो अस्ति तोडफोडको कुरा सुने, त्यो निकै दुःख लाग्दो छ। अब तपाईँहरू हाइड्रो र तपाईँहरूको चाहिँ तोडफोडको यो झगडाले गर्दाखेरि कता कता मैले फक्ताङलुङ आउने जाने गाडीहरू बन्द गर्छु भन्ने खालको पनि सुनेको छु। त्यसो चाहिँ नगरिदिनु होला। त्यो भनेको चाहिँ फक्ताङलुङ आम नागरिक चाहिँ अब आते जाते गर्ने बाटो हो, त्यो हाइड्रोको पनि होइन, कसैको पनि होइन, त्यो सबै नागरिकको बाटो हो। त्यसले गर्दा यो अवरुद्ध हुन दिनु हुँदैन। मैले स्ट्याटस पनि लेखेको छु, अराजकता चाहिँ गर्न पाइँदैन भनेर। त्यो भनेको चाहिँ अधिकार माग्न पाइन्छ तर अर्काको अधिकार हनन गर्न पाइँदैन। आन्दोलनको नाममा बहुसङ्ख्यक नागरिकलाई बन्धक गर्न बनाउन पाइँदैन। यदि त्यसो हो भने चाहिँ अब स्थानीय सरकार फेरि यसमा चाहिँ कडा प्रस्तुति हुनेछ। मैले चाहिँ स्ट्याटसमा लेखेको छु। त्यसो हुँदाखेरि चाहिँ सबैले असर पार्ने काम तपाईँहरू नगर्नुहोस्। तपाईँहरूको आफ्नो आन्दोलन के के गर्नुहुन्छ गर्नुहोस्, तर अराजकता ननिम्त्याउनुहोस्।
चाहिँ ननिम्त्याउनुहोस्।
म चाहिँ यो अनुरोध गर्दछु। म तपाईँहरूको जनप्रतिनिधि हो। त्यसो हुनाले चाहिँ भइपरि आउने समस्या यो हुन्छ भनेर पूर्व जानकारी मैले गरेकै छु, तपाईँलाई सबैले भनेकै छु। अझै पनि तपाईहरुको जायज मागहरू चाहिँ पुरा गर्न म छँदैछु। त्यसले गर्दाखेरि यो कुरामा चाहिँ विश्वस्त रहनुहोस्। म यहाँ आम नागरिकहरूलाई चाहिँ म अनुरोध गर्दछु।
लगभग हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ, होइन? विपदको चपेटामा हामी सबैजना छौँ। विशेष गरी जिल्लाको फक्ताङलुङ गाउँपालिका अलि बढी चपेटामा छ। जुन बाढी तथा पहिरोहरूको उच्च जोखिममा रहेका तथा क्षति भएका परिवारहरूलाई र समग्र फक्ताङलुङवासी र जिल्लावासीलाई के भन्न चाहनुहुन्छ अन्त्यमा?
अहिले क्षतिग्रस्त ठाउँहरू त्यस्तो अब चाहिँ पोहोरको जस्तो चाहिँ छैन, तर पनि हुन सक्छ। अब अझै चाहिँ बर्खा सकेको छैन। त्यसो हुँदाखेरि चाहिँ अलि आफू सुरक्षित ठाउँमा सम्पूर्ण नागरिकहरू, विशेष गरेर वर्षा यो चाहिँ ठुलो पानी परेको बेला चाहिँ अलिक सुरक्षित ठाउँमा नै हामी जानुपर्छ भन्ने म यहाँ सम्पूर्णलाई चाहिँ अनुरोध गर्दछु। हामी बाँच्यौँ भने अरू कुराहरू त गर्नु छँदैछ। स्थानीय सरकार के अनुरोध गर्दछ भने तपाईहरूको चाहिँ छेउछेउमा अब समस्या आयो भने हामीलाई जानकारी गराउनुहोस्। तत्कालै हामीले उद्धार अथवा चाहिँ राहतका व्यवस्थाहरू, तपाईँलाई तत्काल सेटलमेन्टका कुराहरू हामी गर्न सक्छौँ र आह्वान गर्छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले सुरक्षित ठाउँमा रहने, त्यसपछि चाहिँ अरू फर्दर कुराहरू गर्ने। अहिले चाहिँ स्थानीय सरकारले के निर्णय गरेको छ भने पूर्ण क्षति घरहरू भयो भने अहिले तत्काललाई चाहिँ 50,000 दिने भन्ने हामीले चाहिँ निर्णय गरेका छौँ। अब पोहोरको केसलाई हेरेर चाहिँ अब मानवीय क्षति भयो भने एकजनाको चाहिँ 1 लाख रुपियाँ दिने भन्ने पनि चाहिँ हामीले भनेका छौँ। त्यो पोहोरको घटनामा हामीले त्यो पनि गरेका छौँ। हाम्रो चाहिँ प्लानिङहरू अहिले चाहिँ तुरुन्त समस्या पर्यो भने अब यहाँको चाहिँ सुरक्षाकर्मीहरू, अहिले चाहिँ त्यहाँ सुरक्षाकर्मी साथीहरू अनि तालिमहरू पनि चाहिँ अब लिनुपर्छ भन्ने कुराहरू छ, तर त्यो चाहिँ भइसकेको छैन। तर अहिलेले तत्कालै चाहिँ हामीले चाहिँ सशस्त्र फोर्स नेपाल, अब आर्मी अनि जनपद, उहाँहरूसँग हामीले सहयोग माग्छौँ र पहिलो पटक चाहिँ, पहिलो प्रथम रियाक्सन चाहिँ हामीले फेरि लोकल युवा साथीहरू, त्यहाँका नागरिकहरूबाट चाहिँ उद्धारको काम हामी गर्छौँ। यो हाम्रो प्लानिङमा छ।
हस्, धेरै धेरै धन्यवाद यहाँलाई, व्यस्त समयका बावजुद पनि हामीलाई समय दिनुभयो।
धन्यवाद छ यहाँहरूलाई पनि।
हवस् त, कार्यक्रम समय सन्दर्भ आजलाई यति नै। भोलि हामी नयाँ विषयवस्तुका साथमा उपस्थित हुने नै छौँ। तबसम्मका लागि संयुक्त रूपमा आज्ञा दिनुहोस्। नमस्ते।